नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आयुष भट्टजी। उहाँ माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियर हुनुहुन्छ र आजको भिडियोमा तपाईले उहाँको जर्नीको बारेमा जान्न सक्नुहुन्छ र उहाँ माइक्रोसफ्टमा कसरी पुग्नुभयो त्यसको बारेमा उहाँले भन्नुहुन्छ। त्यो सँगसँगै यदि तपाईले माइक्रोसफ्ट जस्तो कम्पनीमा काम गर्नु पर्यो भने प्रोसेस के के हुन्छ त्यसको बारेमा पनि तपाईले धेरैभन्दा धेरै जानकारी पाउन सक्नुहुन्छ। अब भने फटाफट आयुषजीलाई स्वागत गरौँ। एकदम धेरै स्वागत छ हजुरलाई आयुषजी। Thank you so much for joining and welcome आयुषजी।
ए, धेरै धेरै धन्यवाद दाइ मलाई बोलाउनु भएकोमा। अनि के अरे, जे होस्, खुसी लागेको छ हजुरले बोलाउनु भयो मलाई चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नको लागि। सो होपफुल्ली यो सेसन चाहिँ अब नेपालमा बस्नुभएको सबैजनालाई चाहिँ, जो चाहिँ एकदमै इन्थुजियास्ट हुनुहुन्छ यो फिल्डमा चाहिँ, उहाँहरूलाई चाहिँ केही न केही हेल्प हुनेछ भन्ने कुरा चाहिँ आशा गर्छु म।
हजुर, हजुरको अब सबभन्दा सुरुवातमा त डेली स्केड्युलबाट कुरा गरौँ। कसरी सुरु हुन्छ दिनचर्या, कसरी बितिरहेको हुन्छ अहिले?
मेरो जे होस्, म चाहिँ बिहान चाहिँ कहिले नि चाँडो उठ्न सक्दिनँ दाइ,
बेलुका?
बेलुका चाहिँ बसिरहेको हुन्छ। सो मेरो स्केड्युल चाहिँ कस्तो छ भन्दा प्रायः 9 to 5 जब नै हुन्छ। अनि त्यो हुँदा चाहिँ बिहान म त्यही 8 बजे 8:30 बजे उठिरहेको हुन्छु प्रायः जसो चाहिँ। अनि उठेर चाहिँ कफीहरू खाएर जे होस् आफ्नो लाइक डेस्कमा बस्छु म प्रायः जसो। मेरो चाहिँ काइन्ड अफ हाइब्रिड छ जब चाहिँ। सो कहिलेकाहीँ अफिस गइरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ घरबाट पनि गरिरहेको हुन्छु।
ए
अफिस जाने बेलामा चाहिँ अलिक चाँडो उठ्न खोज्छु, नत्र चाहिँ हजुरको घरमै हुँदा चाहिँ त्यस्तै 8 8:30 नै भइरहेको हुन्छ।
हजुर
अनि कफी लिएर चाहिँ बिहान उठ्ने बित्तिकै त्यही इमेलहरू चेक गर्छु प्रायः जसो। अनि त्यसपछि प्रायः जसो स्ट्यान्डअपहरू भयो भने त्यसको लागि अलिकति प्रिपेयर गर्छु, अब केही भन्नुपर्छ कि भनेर चाहिँ। नत्र चाहिँ युजली आफ्नो स्ट्यान्डअपहरू छैन भने चाहिँ लाइक अरू अरू मिटिङहरू छ भने चाहिँ यति गरेर जोइन गर्छु अनि आफ्नो कामहरू पनि गर्दै गर्छु साइड बाई साइड। अनि दिउँसो लन्चहरू गर्छु। अनि त्यसपछि अनि दिउँसो लन्च गरेपछि नै होला यसो अलिअलि कोडिङहरू गर्नु छ भने 2-4 घन्टा यसो कोडिङ गर्ने। अनि त्यसपछि अब केही अब अपडेट दिनु छ भने म्यानेजरहरूलाई अपडेट दिने।
हजुर,
अनि त्यसपछि दिन त्यतिकै सकिन्छ जस कामको लागि। अनि बेलुका एकछिन भए पनि यसो जिम जान खोज्छु आजकल चाहिँ।
ओके
अनि घर नजिकै छ, अनि जिम जान्छु, घर आउँछु, अनि खाना बनाउँछु। खाना खाएर चाहिँ अनि बेलुका म चाहिँ त्यही मुभीहरू हेर्ने गर्छु। बेलुका चाहिँ मुभी सिरिजहरू यस्तै हेरेर बस्छु एकछिन। अनि त्यसपछि चाहिँ सुत्छु म चाहिँ प्रायः।
ओके
अनि बिहान त्यही हुन्छ।
ओके,
अनि
ग्रेट. अनि नेपालमा चाहिँ हजुरको कहाँबाट जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ गोर्खा।
गोर्खा, ओके।
हजुर।
एकदम इतिहास बोकेको ठाउँ रहेछ है।
हजुर दाइ, जन्म गोर्खा भएको, तर म हुर्केको चाहिँ चितवनमा दाइ।
एकदम। अनि त्यो पछाडि चाहिँ स्कुलिङ चाहिँ चितवनमै भयो हजुरको?
सबै चितवनमा हजुर, स्कुल कलेज चितवनमा भएको।
अनि स्कुलमा हुँदाखेरि फर्स्ट टाइम कम्प्युटरको केही कुरा याद छ हजुरलाई? कम्प्युटर चलाउँदाखेरिको अथवा केही सुनेको अथवा फर्स्ट टाइम एक्सपिरियन्स छ स्कुलमा हुँदाखेरि अथवा?
हजुर दाइ, कम्प्युटरको त्यही अब सानोमा हुँदाखेरि त्यही कति 8 9तिर हुँदाखेरि नै होला, त्यही अब कम्प्युटर ल्याबहरू क्लास हुन्थ्यो नि त, क्लास हुन्थ्यो नर्मली कम्प्युटर ल्याब भन्ने थियो, जाने एकछिन एमएस पेन्टहरूमा अलिअलि कुराहरू गर्ने, एमएस वर्डहरू चलाउन सिक्ने, पावर पोइन्टहरू। अनि त्यति बेलै होला सायद अब 9 10मै जस्तो लाग्छ क्युबेसिकहरू फर्स्ट टाइम सिकेको थिएँ मैले चाहिँ।
हजुर
अनि त्यति बेलै नै होला सायद अब यो सबै कुराहरूको चाहिँ अलिअलि इन्ट्रोडक्सन भएको, तर त्यस्तो एकदमै कन्टिन्युटी चाहिँ केही पनि भएन मेरो लागि चाहिँ। त्यति बेला अलिअलि इन्ट्रोडक्सन भयो। अनि 11 12मा गएपछि ब्रेक जस्तै भएको थियो, मैले कम्प्युटरहरू केही नि पढिनँ पनि। बायोलोजी लिएको थिएँ मैले चाहिँ त्यति बेला, साइन्स पढिरहेको थिएँ। अनि बायोपट्टि गएँ म। अनि कम्प्युटर खासै केही नि युज पनि गर्थेन, मेरो ल्यापटपहरू पनि केही थिएन त्यति बेला।
हजुर
सो अलिअलि स्कुलमा हुँदाखेरि जति सिकेँ सिकेँ, त्यसपछि अब 11 12 पढेँ।
हजुर।
अनि त्यसपछि युएस आएपछि नै अनि बाँकी कुराहरू चाहिँ फेरि इनिसिएट भयो भनौँ न, सुरु भयो।
ए, भनेको मेन इन्ट्रेस्ट त तपाईँको उता युएसए गइसके पछाडि भयो।
अनि सबै कुरा मेरो स्टार्ट नै युएस आएपछि भएको दाइ।
ए ओके। अनि हजुर अब +2 गरिसके पछाडि युएस जानुभयो?
हजुर, त्यसको नि एउटा स्टोरी छ, तर जे होस् मेरो सबै कुरा चाहिँ युएस आएपछि भन्दा नि युएस मा लाइक भनौँ न ब्याचलर्स सुरु गरेपछि चाहिँ स्टार्ट भयो भनौँ न।
हजुर हजुर, स्टोरी भन्न मिल्छ भने भन्नु, सुनौ स्टोरी।
किनभने ए हजुर हजुर, त्यही 11 12 हुँदाखेरि चाहिँ अब प्रायः अब चितवनतिर चाहिँ कि चाहिँ इन्जिनियरिङ पुल्चोकमा कि चाहिँ अब एमबिबिएस गर्ने भन्ने कुरा हुन्थ्यो। अनि अलिअलि मैले देखेको चाहिँ त्यति बेला अब सबै मान्छेहरूले चाहिँ अब कि त्यो गरिनँ भने चाहिँ अस्ट्रेलिया जान्छु भन्ने हुन्थ्यो। अनि खै मलाई चाहिँ किन अस्ट्रेलिया जान चाहिँ त्यति बेला त्यति मन हुन्थेन। अनि म चाहिँ बरु पुल्चोक नै पढ्छु, इन्जिनियरिङ गर्छु भन्ने थियो। इन्जिनियरिङ गर्छु तर के इन्जिनियरिङ चाहिँ थाहा थिएन दाइ, इन्जिनियरिङ गर्छु भन्ने चाहिँ थियो है।
ए ओके।
अनि मलाई कसैले सोधेको मलाई थाहा नै थिएन कुन इन्जिनियरिङ गर्छु भनेर। अब अनि एन्डतिर होला एक दुईजना दाइ दिदीहरू चाहिँ मेरै कलेजबाट चाहिँ यहाँ युएस नै फुल स्कलरसिप पाएर आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ युएस गएर पनि के अरे फुल स्कलरसिपमा पढ्न मिल्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि नेपालमै पढ्नलाई नि पुल्चोक पढे नि अथवा अन्त कतै इन्जिनियरिङ कलेज पढ्दा नि पैसा तिर्न पर्छ, तर केही न केही भयो नि अलिअलि भयो भने पैसा तिर्न पर्छ नि त। अनि युएसमा त झन् फुल स्कलरसिप पाइयो भने त्यो पनि तिर्न पर्दैन होइन, अझै अपर्च्युनिटीहरू त कति कति पाइन्छ भन्ने कुरा सुनि त्यति बेला त्यति धेरै आइडिया त थिएन पनि मलाई, युएस कहिले एप्लाई गर्न मिल्छ भन्ने सुनेको पनि थिएन।
हजुर।
अनि एकैचोटि त्यस्तो आइडिया पाएँ मैले चाहिँ म 12मा हुँदाखेरि चाहिँ, त्यति बेला पुल्चोक नै तयारी गरिरहेको थिएँ मैले चाहिँ।
ए हजुर।
अनि त्यही हो, अनि जे होस् इन्ट्रेस्ट लाग्यो। अनि त्यसपछि let me try this भन्ने जस्तो भएको थियो त्यति बेला।
ए अनि भइहाल्यो।
अनि भइहाल्यो भन्दा नि उहाँहरूलाई नि त्यो दाइ दिदीहरूलाई नि सोधेँ प्रोसेसहरूको बारेमा कस्तो के हुन्छ भनेर। अनि स्कलरसिपहरू पाउनलाई के कस्तो गर्नुपर्छ, मेन त त्यो थियो नि त मेरो कन्सर्न त।
ए हजुर।
स्कलरसिप त अब गाह्रै हुन्छ यहाँ आएर पढ्नको लागि, अनि अझ मिडल क्लास फ्यामिलीबाट भएको मान्छेलाई त साह्रै गाह्रो होइन, त्यत्रो पैसा त अब युएसकै मान्छेलाई त गाह्रो हुन्छ भने हामी त नेपालबाट आएर पढ्नलाई गाह्रो हुन्छ। अनि त्यति बेला जे होस् अब स्कलरसिपहरू चाहिँ पाएँ मैले। अनि यहाँ आएर पढ्ने सोचेको थिएँ, स्कलरसिप पाएँ, तर फेरि कोभिडको बेला थियो कि होइन।
ए हजुर।
अनि त्यहाँ अर्को फेरि ट्विस्ट छ। अनि मैले एडमिसन पनि पाएँ, स्कलरसिप पनि पाएँ, तर कस्तो भयो भन्दाखेरि फल 2020को कुरा हो, भनेको अगस्त 2020को कुरा। अनि पढाइ त्यति बेला स्टार्ट हुन पर्ने हो, अनि त्यसको लागि म युएस आइसक्न पर्ने थियो।
ए।
तर के थियो त्यहाँ सिचुएसन भन्दा चाहिँ युएस एम्बेसी नेपालमा बन्द थियो। अनि यो कुरा चाहिँ त्यति बेलाको धेरै मान्छेले रिलेट गर्न सक्नुहुन्छ होला। अनि मेरो दुईवटा अप्सन थियो, इदर एडमिसन नै डिफर गर्ने अर्को सेमिस्टरलाई, भन्नको मतलब अब जनवरी फेब्रुअरीलाई सार्ने, किनभनेदेखि अब एम्बेसी नै बन्द छ भने त अब भिजा नै पाएको छैन युएसको, युएस आउने मिलेन नि त होइन, स्कलरसिप छ एडमिसन छ भनेमा आउन मिल्दैन, कन्ट्रीले नै अब आउन दिँदैन नि त होइन भिजा नभएपछि। अनि एउटा त्यो अप्सन थियो कुर्ने डिफर गरेर, अर्को अप्सन भनेको चाहिँ के अरे अनलाइन पढ्ने थियो कि, नेपालमै बसेर अनलाइन पढ्ने, पैसाहरू तिर्न पऱ्यो भने तिर्ने अनि अनलाइनै पढ्ने भन्ने अप्सन थियो। अब मेरो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ कलेजलाई सोद्धाखेरि चाहिँ डिफर गर्दाखेरि एडमिसन डिफर गरिदिने, स्कलरसिप चाहिँ फुल्ली डिफर नहुने जस्तो कुरा भएको थियो मेरो केसमा।
हजुर।
कसैको चाहिँ डिफर भएछ, मेरो चाहिँ डिफर नहुने केस भयो। अनि त्यस्तो हुँदा त अब स्कलरसिप नै छैन भने त एडमिसन मात्रै भएर त खासै युजफुल भएन नि त मेरो लागि त। अनि मेरो केसमा चाहिँ जे होस् मैले चाहिँ फुल ट्युसन स्कलरसिप पाएको थिएँ। फुल ट्युसन भनेको चाहिँ पढाइ खर्च चाहिँ कभर हुने, खाना बस्न चाहिँ आफूले नै म्यानेज गर्नुपर्ने पैसा तिरेर।
ओ।
त्योभन्दा अझै राम्रो फुल स्कलरसिप भन्ने हुन्छ हजुरको, लाइक फुल राइड स्कलरसिप, खाना बस्न पनि कलेजले नै तिर्दिने हुन्छ। त्यो चाहिँ मैले पाएको थिइनँ, कलेजलाई पैसा तिर्नु नपर्ने पढाइको खर्च चाहिँ पाएको थिएँ। अनि नेपालमा चाहिँ मैले पढेँ भने त अब खाना बस्न त परेन युएस आएर, सो त्यो भएपछि त त्यो पनि काइन्ड अफ कभर अप नै भयो नि त नेपालबाट पढ्दा।
हजुर।
सो म चाहिँ त्यो अप्सन चुज गरेँ। सो फर्स्ट सेमिस्टर 4-5 महिना मैले नेपालबाट पढेको दाइ होइन।
हजुर। ए हजुर हजुर।
अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भन्दाखेरि टाइम डिफ्रेन्स के। अनि त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ दिउँसो हुँदाखेरि उहाँ राति हुने, अनि बेलुका 10-11 बजे ल्यापटप एउटा थियो के अरे अगाडि ठ्याक्कै राख्थेँ डेस्क अगाडि, डेस्क नै थिएन खाटमा भनौँ न, सुतेर पल्टेर अगाडि ल्यापटप राखेर चाहिँ के अरे अब अनलाइन क्लासहरू एटेन्ड गऱ्यो। अनि बिहानसम्मै हुन्थ्यो 5-6 बजीसम्म, किनभनेदेखि लगातार नेपालमा भए जस्तो क्लास नै नहुने। अब कुनै क्लास अब 1-2 घन्टा अगाडि हुने, जस्तै 9-10 बजे, कुनै क्लास 2-3 बजे हुने दिउँसोको, कुनै क्लास अब बिहानको 6-7 बजे। अब यहाँ युएसमा त अब दिउँसोको टाइममा अब उहाँ त अब ठ्याक्कै अपोजिट भयो नि त।
अपोजिट भयो।
अनि त्यस्तो हुँदाखेरि अब रातभरि बस्नु पऱ्यो नि त, सुत्यो भने फेरि सुत्दा सुत्दै हुने होइन। फेरि म चाहिँ सुतेपछि सुत्दा सुत्दै आफ्नो निन्द्रा नपुगेसम्म उठ्दिनँ कि त्यस्तो मान्छे। अनि फेरि चितवनमा चाहिँ लोड सेडिङको प्रब्लम एकदमै धेरै, लाइन गइदिने होइन कुनै कुनै बेला, अनि कहिले कहिले क्लासहरू रेकर्ड पनि नहुने। सो त्यो हुँदा चाहिँ अलिकति इस्यु हुन्थ्यो, तर पनि फर्स्ट सेमिस्टर त्यस्तो गाह्रो थिएन। अनि साथीहरू पनि अरू अनलाइनमै पढिरह भएर चाहिँ अब कुराहरू सेयर हुन्थ्यो, सजिलो भएको थियो त्यति बेला त्यो भएर चाहिँ। तर ओभरअल सिनारियो हेर्दा चाहिँ अब एउटा भनौँ न अलिक डिफिकल्ट सिचुएसन जस्तै थियो त्यति बेला चाहिँ अनलाइन पढ्नको लागि। अनि सेकेन्ड सेमिस्टरमा चाहिँ अब के अरे युएस एम्बेसी खुल्छ अनि भिजाको लागि एप्लाई गर्छु, त्यसपछि युएस नै गएर पढ्छु, यसरी चाहिँ गाह्रो भयो भन्ने सोचिरहेको थिएँ। तर सेकेन्ड सेमिस्टर भन्नको मतलब जनवरी 2021तिर पनि हजुरको एम्बेसी नै खुलेको थिएन कि नेपालमा। त्यो हुँदा त एकदमै फेरि प्रब्लम भयो नि त। अनि के गर्ने होला भनेर अझै अरू विकल्प के छ होला भनेर हेर्न थालेँ। अनि अरू चिनजान भएको साथीहरू चाहिँ इन्डिया गएर चाहिँ न्यु दिल्लीकै कोही के अरे चेन्नई होइन गएर चाहिँ के अरे युएस एम्बेसीमा गएर भिजा पाउन थालिरहेको देखेँ क्या मैले चाहिँ।
ओके।
अनि maybe let me try this भन्ने जस्तो नि सोचेँ कि अब यसरी अनलाइन पढेर त रातभरि त गाह्रो भयो नि त होइन, केही कुरा सिकाएको जस्तो नि लागेन पहिलो कुरा। दोस्रो कुरा अब भनौँ न प्रायः कलेज जाने भनेको त अब एलमनाई नेटवर्कहरू हुन्छ, प्रोफेसरहरूसित एउटा राम्रो रिलेसन हुन्छ, मान्छे चिनिन्छ, पछि अपर्च्युनिटी पाइन्छ भन्ने कुराले हो। अनलाइन पढेर त कसले कसलाई चिन्छ र होइन। हजुर अलरेडी चिनिसक्नु भएको मान्छे छ भने बरु अनलाइन पढ्ने काम गर्ने गर्दाखेरि it makes sense होइन एउटा सर्टेन लेभलसम्म। तर हजुर कहिले देख्नु नै भएको छैन, कहिले चिन्नु नै भएको छैन त्यो मान्छेसित, सुरुदेखि नै अनलाइन नै सबै कुरा इन्टरेक्ट गर्दा त अब त्यो लेभलको एउटा रिलेसनसिप चाहिँ बन्दो रहन्छ भनौँ न होइन। अनि त्यो हुँदाखेरि चाहिँ इन्डिया गएको म फर्स्ट टाइम, प्लेन चढेको फर्स्ट टाइम त न्यु दिल्ली गएको थिएँ त्यति बेला। अनि
फर्स्ट फ्लाइट नै इन्टरनेसनल भयो तपाईँको? ठिक्क।
फर्स्ट फ्लाइट नै इन्टरनेसनल है।
ओके।
अनि त्यहाँ गएर भिजा पाएँ। अब के भन्छ अरे, धन्न त्यहाँ भिजा नपाएको भए चाहिँ अब इस्यु हुन्थ्यो त्यहाँ, के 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 एकदमै रिस्क नै थियो नि त। त्यत्रो टाइम युज गऱ्यो, अब भनौँ न अलिअलि धेरै थोर पैसा नि अब एडमिसन फीहरू नि बुझाइसकेको थिएँ कलेजमा, अनि सबै कुरा वेस्ट टाइपकै हुन्थ्यो। तर लास्टमा इभेन्चुअल्ली it work out भनौँ, अनि भिजा पाएँ अनि नेपालमा फर्केँ। त्यसपछि भिजा भएपछि त अब फ्लाइटहरू त चलिरहेको थियो त्यति बेला। अनि म युएस नै आएँ। सो फेब्रुअरी 2021मा म युएस आएँ। अनि त्यसपछि चाहिँ सेकेन्ड सेमिस्टर नि अनलाइन नै थियो त्यति बेला पनि। सो मेरो कोही कोही साथीहरूले चाहिँ नेपालबाटै पढ्नुभयो, तर म चाहिँ अमेरिका आइसकेपछि नि अनलाइन नै पढेँ सेकेन्ड सेमिस्टर।
ए ओके।
अनि थर्ड सेमिस्टरबाट चाहिँ अनि फेरि अनि इन पर्सन क्लासहरू सुरु भयो सेकेन्ड इयरबाट थर्ड सेमिस्टर भन्नाले।
ओके।
अनि त्यसपछि चाहिँ अनि काइन्ड अफ कन्टिन्यू भयो। सो फेब्रुअरीमा चाहिँ मेरो 4 वर्ष बल्ल हुन्छ कि।
Okay, great. अनि हजुरले पढ्नुभएको सब्जेक्ट चाहिँ कुन हो? त्यो ट्याक्क सब्जेक्टको नाम, टपिक?
हजुर, मेजर चाहिँ मेरो कम्प्युटर साइन्स नै हो दाइ।
कम्प्युटर साइन्स। त्यहाँबाट चाहिँ अब धेरै कुराहरू सिक्नको लागि मिल्यो होला कलेजभरिमा, कलेज लाइफभरिमा।
हजुर हजुर, त्यो
कस्तो कस्तो हुँदो रहेछ त्यस त्यहाँको, प्लस अब यहाँको पनि तपाईँको पहिलाको अब +2 पढ्दाखेरिको एक्सपिरियन्स छ, सुनेको कुराहरू एक्सपिरियन्स छ होइन, त्यो र त्यहाँकोमा पढाइमा फरक चाहिँ कस्तो हुँदो रहेछ?
ए हजुर हजुर, डेफिनेटली। के अरे नेपालको पढाइ चाहिँ मैले देखेको है, अब मैले एकदमै जेनरलाइज तरिकाले भन्न नि मिल्दैन, मैले ब्याचलर्स पढेको छैन नेपालमा, तर मैले देखेको चाहिँ नेपालमा प्रायः चाहिँ अलिकति थ्योरिटिकल टाइपको पढाइ हुन्छ।
हो।
थ्योरिटिकल पनि अब हजुरको धेरै अगाडिदेखिको पढाइ कि हजुरको धेरै अगाडि टेक्स्ट बुक छापिएको हुन्छ, धेरै अगाडिदेखिको कुराहरू अहिले पनि त्यही पढाइ भइरहेको छ। तर अब यो फिल्ड भनेकै हरेक दिन चेन्ज भइरहने फिल्ड हो नि त होइन, मैले देखेको चाहिँ है मेरो पर्सपेक्टिभ।
एक्ज्याक्टली।
अनि हरेक दिन चेन्ज भइरहने फिल्डलाई हजुरले धेरै अगाडिदेखिको प्रिन्ट भएको टेक्स्ट बुक अथवा धेरै अगाडिदेखिको नलेज एउटा कसैले लेखेको त्यही कुरालाई पढाइरहेर त अब भनौँ न कति कुराहरू नयाँ नयाँ आइरहेको छ। अनि त्यो सबै कुराहरूलाई के भन्छ अरे ट्याकल गर्न सकिँदैन नि त, नयाँ नयाँ प्रब्लमहरू आइरहेको छ एभ्री डे।
एक्ज्याक्टली।
सो युएसमा चाहिँ अब मैले देखेको अब हजुरको थ्योरिटिकल पढाइ चाहिँ नेपालको राम्रो छ क्या, मैले देखेको चाहिँ नेपाल के अरे युएसको भन्दा नि। अनि यहाँ प्र्याक्टिकल एजुकेसन भन्छन् सबैजनाले, तर सबै हरेक कलेजमा नै सबै प्र्याक्टिकल एजुकेसन राम्रो हुन्छ भन्ने पनि छैन कि, त्यो कलेजमा पनि डिपेन्ड गर्दो रहेछ कतिको अपर्च्युनिटी छ त्यो कलेजमा, अनि कतिको एलमनाई नेटवर्क छ। मैले एलमनाई नेटवर्क भनिरहेको छु, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ है कलेजमा चाहिँ। अनि अब प्रोफेसरहरूले कतिको राम्रो रिसर्चहरू गरिरहनु भएको छ कलेजमा, त्यसले पनि म्याटर गर्छ। अनि अब नयाँ नयाँ कुराहरू आइरहेको छ, त्यो भन्दैमा कलेजमा त्यो नयाँ नयाँ कुराहरूको के के भइरहेको छ त्यसमा पनि म्याटर गर्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ युएसमा चाहिँ प्र्याक्टिकल एजुकेसन सिस्टमलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने गर्दो रहेछन् कि। अनि अर्को भनेको चाहिँ यहाँ चाहिँ एकदमै फ्लेक्सिबल एजुकेसन सिस्टम छ कि। मैले भनेको जस्तै मलाई फिजिक्समा इन्ट्रेस्ट थियो, मैले फिजिक्सको क्लासेसहरू पनि लिएँ, अनि सिएसको क्लासेसहरू पनि लिएँ, मैले म्युजिक क्लासेसहरू पनि लिएँ, मैले म्युजिक नै एक्सप्लोर गरेँ होइन।
हजुर।
अनि मैले कुराहरू सबै कुरा अलिअलि थोरै थोरै कुराहरू ट्राई गरेँ कि मलाई के इन्ट्रेस्ट लाग्छ भनेर। नेपालमा त्यस्तो अलिक छैन जस्तो लाग्छ। नेपालमा त अब जस्तै इन्जिनियरिङ पढ्छु भनेर हजुरले भनेपछि भने 4 वर्षसम्म इन्जिनियरिङ पढ्नै पर्छ कि होइन। हजुरले अरू एक्सप्लोर गर्छु भनेर अलिक गाह्रै होला है, कतै मिल्ला होइन, अब मलाई त्यति धेरै आइडिया छैन।
हो।
मैले बुझेअनुसार मेरो साथीहरू पनि ब्याचलर्स पढ्नुभयो नेपालमै, उहाँहरूले भनेअनुसार त्यस्तो अलिक फ्लेक्सिबल छैन एजुकेसन सिस्टम नेपालको होइन।
अझै टियुको चाहिँ अब त्यस्तै के के इस्यु नै छ मैले बुझेअनुसार। अनि युएसमा चाहिँ हजुरको 2-3 वर्ष एउटा कुरा पढिसक्यो, अनि फोर्थ इयरमा गएर म अर्कै कुरा पढेर अर्कै कुरामा ग्रेजुएट हुन्छ भने नि पाइसिन्छ क्या होइन। अलिकति दुई तिनवटा क्रेडिट अलिअलि अब त्यो हुन्छ, सर्टेन एमाउन्ट अफ क्रेडिट हजुरले लिइसक्यो भने अर्को मेजरको नाममा चाहिँ हजुर ग्रेजुएट हुनु पनि पाइसक्यो क्या होइन। सो त्यसले पनि अब एउटा फ्लेक्सिबिलिटी दियो भनौँ न होइन हजुरलाई चाहिँ। सो त्यो चाहिँ मैले डिफ्रेन्स देखेको छु। I don't if that answers होइन, तर मैले देखेको चाहिँ त्यही छ।
ओके Okay, great. अनि अब तपाईँको चाहिँ फर्स्ट जब चाहिँ कति बेला सुरु भयो अनि के छ त्यसको एक्सपिरियन्स, इन्टर्नसिप अथवा जब?
हजुर, मेरो फर्स्ट जब, एक्चुअल जब भनेको त त्यही इन्टर्नसिप नै हो मेरो।
हजुर।
तर त्योभन्दा अगाडि नै सानो एउटा प्रोजेक्ट टाइपको चाहिँ गरेको थिएँ कलेजमै हुँदाखेरि। मैले सबै जे जे कुरा गरेँ है, हजुरलाई फेरि मैले के अरे इन्टरप्ट गर्न चाहेँ, जे जे कुरा गरेँ सबै कलेजमै आएर गरेँ मैले चाहिँ।
कलेजमा। हजुर। हजुर।
हजुर, नेपालमा मलाई खासै आइडिया पनि थिएन, गाइड गर्ने मान्छे पनि कोही पनि थिएन त्यति साह्रो।
हो।
सो युएस नै आएर चाहिँ के अरे मैले फर्स्ट सेमिस्टर नेपालबाट पढेँ, सेकेन्ड सेमिस्टर चाहिँ युएस आएर पढेँ। त्यसपछि चाहिँ यहाँ 3 महिना समर बिदा भन्ने हुन्छ। अनि 3 महिना बिदा हुँदाखेरि चाहिँ कलेजमा चाहिँ होस् एउटा प्रोफेसरले चाहिँ एउटा सानो कलेजको वेबसाइटमा चाहिँ दुई तिनवटा सानोतिनो बटनहरू एड गर्ने, अनि अब स्टुडेन्टहरूको चाहिँ इन्फर्मेसनहरू एड गर्ने, त्यस्तो सानो एउटा प्रोजेक्ट रहेछ। अनि त्यो चाहिँ मलाई दिनुभएको थियो त्यति बेला।
ए हजुर।
अब मलाई त्यति साह्रो आउँदा पनि आउँथेन, तर क्लासमा चाहिँ जे होस् धेरै थोर इन्टरेक्टिभ नै थिएँ म त्यति बेला। अनि प्रोफेसरले जे होस् मलाई त्यो दिनुभएको थियो।
हजुर।
सो मेरो फर्स्ट काम चाहिँ म त्यसलाई नै भन्छु, एउटा प्रोजेक्ट जुनमा चाहिँ मैले कलेजको त्यही नि वर्ड प्रेसमा रहेछ कलेजको वेबसाइट, मलाई थाहा थिएन पहिला।
ओके।
मलाई लाग्थ्यो अब अब HTML CSS हुन्छ नि त अहिले त, त्यति बेला वर्ड प्रेसमा थियो कलेजको वेबसाइट।
ए हजुर।
अनि सो सिम्पल थियो काम, तर that was my first job भनौँ न हजुरले सोद्धाखेरि।
ओके, अनि त्यो पछाडिको जबको जर्नी चाहिँ कस्तो भयो, कामको जर्नी?
हजुर, त्यो पछाडि चाहिँ मेरो त्यही इन्टर्नसिप नै हो दाइ।
इन्टर्नसिप भयो। इन्टर्नसिप कहाँ, माइक्रोसफ्टमै भयो?
हजुर, मैले माइक्रोसफ्टमा चाहिँ दुईवटा इन्टर्नसिप गरेँ।
ए ओके।
मैले सेकेन्ड इयरमा गरेँ, लाइक फर्स्ट इयरमा चाहिँ इन्टर्नसिप नै गर्न मिलेन मैले चाहिँ।
हजुर। हजुर।
मैले एप्लाईहरू गरेको थिएँ केही ठाउँहरूमा, केही ठाउँहरूबाट अफर पनि आएको थियो फर्स्ट इयरमै हुँदाखेरि।
हजुर।
तर त्यति बेला युएसको रुल चाहिँ कस्तो छ भन्दाखेरि इन्टरनेसनल स्टुडेन्टले चाहिँ युएसमा अब लिगल्ली काम गर्नको लागि चाहिँ एटलिस्ट दुईवटा सेमिस्टर चाहिँ पढ्नै पर्ने रहेछ के।
ओके।
अनि प्रायः मान्छेले काम गर्ने भनेको समरमै हो, 3 महिना बिदा हुँदाखेरि। अनि मेरो केसमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि मैले दुईवटा सेमिस्टर पढाइ सकिसकेको थिएँ, एउटा नेपालमा एउटा युएसमा। तर टेक्निकली हेर्ने हो भने त एउटा चाहिँ नेपालमा पढेको, एउटा चाहिँ युएसमा पढेको हो नि त। रुलले चाहिँ दुईवटा सेमिस्टर नै युएसमै पढेको हुनपर्छ समरमा काम गर्नको लागि अथवा युएसमा काम गर्नको लागि भन्ने रुल रहेछ कि। सो त्यो भएर चाहिँ मैले वर्क अथराइजेसन नै पाइनँ कि।
हजुर।
सो त्यो भएर एउटा सानो एउटा स्टाइपेन्डवाला प्रोजेक्ट गरेको थिएँ, त्यही प्रोफेसरको अन्डरमा अघि नै मैले भनेको थिएँ नि।
ए हजुर। हजुर।
अनि त्यति बेला चाहिँ एक्चुअल कुनै कम्पनीमा गएर काम गर्न पाइनँ मैले। सेकेन्ड इयरको समरमा चाहिँ मैले अनि माइक्रोसफ्टमै गएर अनि काम गरेको
इन्टर्नसिपबाट सुरु गर्नुभयो। ओके, च्यालेन्जिङ कतिको थियो?
सुरु गरेँ। च्यालेन्जिङ, धेरै च्यालेन्जिङ थियो है मेरो लागि चाहिँ पर्सनल्ली।
हजुर, कस्तो च्यालेन्जिङ सेयर गर्नु।
काम, हजुर स्योर दाइ, काम च्यालेन्जिङ, त्यस्तो काम च्यालेन्जिङ चाहिँ होइन, तर मेरो लागि इन्भाइरोमेन्ट नै अलिक डिफ्रेन्ट थियो।
हजुर।
मैले सुरुमा गरेको इन्टर्नसिप चाहिँ एक्सप्लोर इन्टर्नसिप भन्ने इन्टर्नसिप हो। हजुरलाई कतिको आइडिया छ? एक्सप्लोर इन्टर्नसिप भनेको माइक्रोसफ्टमा चाहिँ फ्रेसम्यान र सफमोर इयर, फर्स्ट इयर र सेकेन्ड इयरको स्टुडेन्टलाई चाहिँ फोकस गरेर बनाइएको प्रोग्राम रहेछ।
हजुर।
अनि एक्सप्लोर इन्टर्नसिपमा चाहिँ हजुरको सफ्टवेयर इन्जिनियरिङ र अनि प्रोग्राम म्यानेजमेन्टको दुइटै कम्बाइन गरेर चाहिँ हजुरको 12 विक्स हुन्छ टोटल प्रोग्राम, 3 महिना हुन्छ इन्टर्नसिप चाहिँ।
हजुर।
अनि त्यो डिभाइड गरेर चाहिँ अनि मिलाएर चाहिँ गर्ने खालको इन्टर्नसिप रहेछ।
हजुर।
अनि मैले माइक्रोसफ्ट चुज गरेको त्यति बेला रिजन चाहिँ त्यही दुइटै एक्सपिरियन्स पाइन्छ फ्युचरमा गएर। अब भनौँ न प्रोग्राम म्यानेजमेन्टपट्टि, प्रडक्ट म्यानेजमेन्टपट्टि खासै गइन्छ गइँदैन थाहा छैन, अहिले पाएको मौकामा चाहिँ let me explore this भन्ने तरिकाले मैले चुज गरेको थिएँ सुरुमा चाहिँ। तर म चाहिँ इन्जिनियरिङ टिममा गएर एसाइन भएको थिएँ, सो पिएमको काम त्यति धेरै गर्न चाहिँ पाइनँ मैले।
ए हजुर।
तर सफ्टवेयर इन्जिनियरिङमै बढी मैले काम गरेँ त्यति बेला त्यो 12 हप्तामा चाहिँ।
हजुर।
अनि मेरो लागि चाहिँ एभ्रिथिङ वाज न्यू। हजुरको पहिला अलिअलि कुराहरू गरेको थिएँ मैले इन्टर्नसिप गर्नुभन्दा अगाडि, तर त्यहाँ गएर गर्दाखेरिको काम चाहिँ मलाई त्यो भनौँ न गिटहरू पनि त्यति धेरै चलाउँथिनँ क्या मैले चाहिँ पहिला। अलिअलि सानोतिनो प्रोजेक्ट गरेर अब भनौँ न गिट एड कमिट पुस गर्ने यताउता काम गर्ने हुन्छ, तर त्यहाँ गएर चाहिँ अरू कुराहरू पनि धेरै सिकेँ कि। अब त्यहाँ कति ब्रान्चेसमा काम भइरहेको हुन्छ, अब कति ठुल्ठुलो कोड बेस हुन्छ, त्यो सानोतिनो एड पुसले मात्र काम नहुने रहेछ, अरू अरू कुरा नि आइडिया हुनुपर्ने रहेछ। कुनै बेला कुनै कमिट चाहिएला, कुनै बेला केही कुरा चाहिएला होइन, धेरै कुराहरू। एउटा सानो इक्जाम्पल कि गिटको इक्जाम्पल दिइरहेको मैले चाहिँ, त्यसमा कति कुरा सिकेँ मैले त्यहाँ गएर चाहिँ।
हजुर हजुर
अनि त्यो लगायत अब धेरै कुराहरू मैले त्यहीँ गएर सिकेँ होला।
हजुर।
अनि अर्को च्यालेन्जेस चाहिँ कस्तो भन्दाखेरि मलाई कम्युनिकेसनमै च्यालेन्जेस हुन्थ्यो सुरुमा चाहिँ। अब त्यहाँ अब आउने मान्छेहरू अब माइक्रोसफ्टमा भनेको त हजुरको एकदमै ब्रिलियन्ट मान्छेहरू आउने के, अब अलरेडी त्यहाँ काम गर्ने मान्छे त एकदमै ब्रिलियन्ट जिनियस मान्छेहरू पहिलेदेखि नै, तर इन्टर्नसिप गर्न आउने पनि एकदमै ठुल्ठुलो कलेजहरूबाट होइन, हजुरको भर्खरै 16-17 वर्षको मान्छेहरू एकदमै स्मार्ट के, हजुरको सानै छ कति 7-8 वर्षदेखि नै कम्प्युटर चलाउन थाले अरे होइन।
हजुर। हजुर।
अनि कसैले मास्टर्स सकिसक्यो, कसैले अब ब्याचलर्स 4 वर्षको पढाइ 2 वर्षमा सक्यो अरे, कस्तो एकदमै स्मार्ट के मान्छेहरू पनि। केही कुरा भन्ने कसैले म्यानेजरहरूले केही कुरा गर्ने भन्ने उतिखेर गर्ने, आफूलाई चाहिँ एकदमै टाइम लाग्ने त्यही कुरा गर्नलाई पनि।
है।
अनि त्यो चाहिँ काइन्ड अफ एउटा भनौँ न, त्यो कुरा चाहिँ म अलिक पछि परिरहेको थिएँ सुरुमा चाहिँ है। अब उनीहरू जहाँबाट आए पनि अब म कुन ठाउँबाट गएको थिएँ त्यो त मलाई थाहा थियो। अनि त्यो हुँदा चाहिँ उनीहरूलाई सुरुमा चाहिँ सजिलै भएको थियो मान्छेहरूलाई चाहिँ, जो जो एकदमै टप टायरको कलेजेसहरूबाट आउने मान्छेहरूलाई सजिलै थियो सुरुमा चाहिँ। तर एउटा पोइन्टमा पुगेपछि चाहिँ त्यो नलेज चाहिँ एउटा नलेज ग्याप हुँदो रहेछ क्या।
हजुर।
हजुरले कलेजमा पढ्ने र अनि एक्चुअल काममा आएर काम गर्ने कुरा त अब फरक हुन्छ नि त केही न केही कुरा त। अनि त्यो हुँदाखेरि चाहिँ एउटालाई पोइन्टमा पुगेपछि चाहिँ अब त्यस्तो डिफ्रेन्स थिएन क्या हामीमा। अब मैले चाहिँ अब दुःख गरिरहेको थिएँ, मलाई केही नै आउँदैन होइन, गर्नै पऱ्यो दुःख होइन। अनि मैले सिकि नै रहेको थिएँ, सिकि नै रहेको थिएँ, एभ्रिडे मैले सिकिरहेको थिएँ। त्यहाँ इन्टर्नसिप गर्दाखेरि मलाई मेरो ब्याकग्राउन्ड नलेज केही थिएन दाइ, जिरो नै थियो त्यसरी भन्छु म चाहिँ। मैले जे सिकेँ इन्टर्नसिपमै सिकेँ अहिलेसम्म, अब अहिले त काम गर्दैछु।
हजुर।
अनि उनीहरूलाई पनि अब जति कुरा आउँथ्यो त्यो एउटा सर्टेन पोइन्ट पुगेपछि अब उनीहरूले पनि नयाँ कुरा सिक्न पर्ने भयो नि त। सो त्यति बेला चाहिँ अब हाम्रो पेस उस्तै थियो कि, अनि हामीले काम गर्दाखेरि चाहिँ सँगै मिलेर गर्न पर्ने, अनि त्यसपछि चाहिँ अब प्रोजेक्टहरू गर्दाखेरि सँगैसँगै मिलेर डेलिभर गर्न पर्ने, एकअर्काको नलेज सेयर गर्दै त्यसरी चाहिँ इभेन्चुअली 12 हप्ता सकिँदाखेरि चाहिँ अब हामीले केही न केही कुरा चाहिँ सिक्यौँ सबैजनाले चाहिँ।
हजुर।
अनि मेरो लागि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स थियो दाइ त्यो चाहिँ।
त्यो सर्कलै एकदम सबै काम गर्ने होइन, मेहनत गर्ने, नयाँ गर्ने टाइपको हुन्छ नि, एकदम इनर्जेटिक सर्कल भइसकेपछि त्यो सर्कलले धेरै इम्प्याक्ट गर्यो।
कम्युनिकेसनमा नि प्रब्लम नै हुन्थ्यो हजुरको। इङ्ग्लिसमै अब कुरा गर्दाखेरि पनि अब नर्मली इङ्ग्लिसमा कुरा गरिन्छ, नेपालमा नि कुरा गर्दाखेरि अब के अरे नर्मली त गरिन्छ नि त कुरा, अब इङ्ग्लिस बोल्नु नआउनु त होइन। तर यहाँ चाहिँ अब भनौँ न अब खै यहाँको नेटिभ स्पिकरहरूसित चाहिँ अब कतिपय कुराहरू यतिकै नर्मली कुरा गर्दा सकिन्छ, तर एक्चुअल कामहरूमा पनि कहिलेकाहीँ चाहिँ हजुरको आफूलाई भन्न खोजेको कुराहरू सब राम्रोसँग भन्न सक्नु हुँदो रहेछ कि त्यो अब कुनै कुनै सिचुएसनमा चाहिँ मैले चाहिँ त्यो इस्यु फेस गरेको थिएँ सुरुमा आउँदाखेरि। म त अब फर्स्ट इन्टर्नसिप गरेको भनेको त युएस आएको कति एक वर्ष नै भएको छैन होला, युएस आएपछि अर्को समरमा नै गरेको थिएँ। सो त्यति धेरै टाइम पनि भएको थिएन मलाई युएस आएको।
हजुर।
अनि युएस आएपछि नि कलेजमा अब नेपाली साथीहरूसित पनि बढी इन्टरेक्सन गर्ने, बाहिर अरू साथीहरूसित भन्दा पनि, त्यो भएपछि त्यति धेरै बानी पनि थिएन। अनि अब एकैचोटि इन्टर्नसिपमा इन्टरेक्ट गर्दा चाहिँ एकदमै ओभरवेल्म हुने जस्तो फिलिङ भएको थियो मलाई चाहिँ कि। अब कुराहरू अब थाहा छ आफूलाई मनमा छ कसरी गर्ने के गर्ने मनमा थाहा छ, तर एक्सप्रेस गर्ने सकिरहेको हुन्थिनँ क्या मैले चाहिँ।
ए हजुर। ओहो।
अनि त्यो चाहिँ मलाई एकदमै इस्यु हुन्थ्यो सुरुमा चाहिँ, अहिले चाहिँ त्यति छैन त्यो कुराहरू चाहिँ, अब युज टु भइसकेको छु।
युज टु भइसक्यो, एक्ज्याक्टली।
किनकि धेरै थोर बोल्छु पनि अहिले चाहिँ, बानी नै रहेछ कि, प्र्याक्टिस गरेपछि आउने कुरा रहेछ।
अनि त्यो फर्स्टमा चाहिँ जस्तो कि अब इन्टर्नसिपमा सबै त सिलेक्ट हुँदैनन् होला होइन? तपाईँ सिलेक्ट हुनु, सबै सिलेक्ट हुन्थ्यो र कस्तो हुन्थ्यो? एप्लाई गर्ने सबैजना सिलेक्ट हुने त्यस्तो हुन्थ्यो र?
त्यो त हुँदै हुँदैन।
त्यो तपाईँ सिलेक्ट हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब खै अब कारण त धेरै हुनसक्छ दाइ। अब म चाहिँ यस्तो हुन्छ, म चाहिँ दुईवटा कारण भन्छु जे कुरामा पनि। एउटा हार्डवर्क त मेन भनेको, अब मैले हार्डवर्क गरेको भनेर एकदमै भन्न खोजेको होइन, तर नर्मल्ली कुनै पनि मान्छेको सक्सेस पछाडि चाहिँ एउटा हार्डवर्क त मेन हुन्छ नै, तर कतै न कतै लकले पनि फेभर गरेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो केसमा चाहिँ मैले सुरुमा एप्लाई गर्दाखेरि नर्मल्ली एप्लाई गर्नुभन्दा पनि रिफरल थ्रु एप्लाई गरेको थिएँ। रिफरलको एकदमै इम्पोर्टेन्स हुँदो रहेछ सफ्टवेयर इन्जिनियरिङ इन्डस्ट्री अथवा कुनै पनि ठाउँमा चाहिँ। हजुरको अलरेडी काम गरिरहेको त्यो कुनै पनि कम्पनीमा भएको मान्छेले चाहिँ यदि एउटा एक्सटर्नल मान्छेलाई चाहिँ यो मान्छे चाहिँ यो सर्टेन पोजिसनको लागि फिट छ भन्यो भने त आफ्नो इम्प्लोइले भनेको त कम्पनीले काइन्ड अफ भनौँ न केही न केही भ्यालु गर्छ नि त कुरालाई त। सो त्यो हुँदाखेरि चाहिँ मैले इन्टरभ्यू चाहिँ पाएको थिएँ होइन, त्यसरी चाहिँ रिफरल थ्रु चाहिँ इन्टरभ्यू पाएँ मैले। अनि इन्टरभ्यू पछि चाहिँ अब इन्टरभ्यू क्र्याक गर्ने हो नि त टेक्निकली त।
अनि मैले सुरुमा इन्टरभ्यू दिएको चाहिँ सफमोर इयर सेकेन्ड इयरमा होइन। अनि त्यो इन्टर्नसिप र हजुरको एक्चुअल फुल टाइमको इन्टरभ्यू चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ। फुल टाइम भनेको चाहिँ एकदमै भास्ट रिगोरस टाइपको हुन्छ, हजुरलाई जे सोध्न नि सक्छन्, अब सिस्टम डिजाइनदेखि लिएर अब एकदमै हजुरलाई गाह्रो खालको डेटा स्ट्रक्चर एल्गोरिदमको क्वेसनहरूदेखि लिएर जे नि सोध्न सकियो नि त। तर भर्खरै फ्रेसम्यान सफमोर इयरको स्टुडेन्ट नै त हो हामी त बेसिकली, अनि हामीलाई त त्यस्तो एकदमै गाह्रो लेभलको क्वेसन सोध्ने नै कुरा भएन। सो नर्मल्ली स्टुडेन्टलाई कस्तो क्वेसन सोध्न मिल्छ त्यस्तै खालको क्वेसन, सिम्पल सिम्पल टाइपको क्वेसन, तर मेन भनेको थट प्रोसेस बुझ्ने होइन। मैले देखेको चाहिँ प्रायः इन्टरभ्यूहरूमा चाहिँ हजुरले एक्चुअल कोडिङ कतिको गर्नुहुन्छ भन्दा नि हजुरको थट प्रोसेस बुझ्न खोज्दा रहेछन् कि हजुरले कसरी सोच्नुहुन्छ होइन, त्यो एउटै प्रब्लमलाई चाहिँ हजुरले कसरी सल्भ गर्न खोज्नुहुन्छ, त्यो कुराहरू चाहिँ म्याटर गर्दो रहेछ। अनि मेरो केसमा चाहिँ अब सर्टेन लेभल अफ भनौँ न अब राइट टाइममा राइट अपर्च्युनिटी पाएँ, सो लक पनि भयो एक तरिकाले।
हजुर
अनि अर्को चाहिँ अब प्रिपेयर पनि गरेको थिएँ मैले कोडिङ इन्टरभ्यूको लागि चाहिँ, सो हार्डवर्क पनि भयो भन्छु म चाहिँ।
हजुर। Okay, great. अनि त्यो पछाडि इन्टर्नसिप पछाडि चाहिँ जबमा कसरी ट्रान्जिसन कसरी भयो?
हजुर, मेरो फर्स्ट इन्टर्नसिप पछि मेरो फर्स्ट इन्टर्नसिपको पर्फर्मेन्सको आधारमा मैले सेकेन्ड इन्टर्नसिप डाइरेक्टली पाएँ, लाइक रिटर्न अफर नै पाएँ माइक्रोसफ्टबाट नै।
हजुर।
सो मैले इन्टरभ्यू दिनु परेन, केही गर्नु नि परेन, डाइरेक्टली अर्को समरको लागि म रेडी भएर बसेँ कलेजमा गएर।
ए हजुर। ओके।
अनि सेकेन्ड इन्टर्नसिपमा गएर प्रोजेक्टहरू गरेँ, सेकेन्ड इन्टर्नसिपको आधारमा चाहिँ अनि फुल टाइम पाएँ मैले सिधै कि हजुरको इन्टरभ्यू दिनै परेन, केही पनि परेन।
ए ओके।
So it was kind of smooth, तर एक्चुअल इन्टर्नसिपमा चाहिँ अलिकति रिगरस नै थियो मेरो। सो जे भयो मेरो इन्टर्नसिपमा नै भयो भन्छु, त्यो भएर मैले चाहिँ।
ओके, इन्टर्नसिपमा चाहिँ तपाईँलाई त्यहाँ माइक्रोसफ्टको बारेमा धेरै आइडिया भयो, नलेज भयो होइन त्यति बेला दुईचोटि गर्दाखेरि त अझ।
अनि मेरो हजुर, मेरो लागि चाहिँ अर्को सजिलो कुरा चाहिँ के भयो भन्दाखेरि मैले दुइटै इन्टर्नसिप चाहिँ सेम टिममा नै गरेको थिएँ। सो मैले फर्स्ट इन्टर्नसिपमा चाहिँ अलिकति नेभिगेट गर्नदेखि लिएर इन्भाइरोमेन्ट बुझ्न सबै कुरा अलिक प्रब्लम नै भएको थियो फर्स्ट इन्टर्नसिपमा। तर फर्स्ट इन्टर्नसिपमा केही न केही कुराहरू आइडिया पाएँ। अनि सेकेन्ड इन्टर्नसिपमा when I was back in the same team मैले मान्छे पनि चिनिसकेको थिएँ, अब केही पऱ्यो भने कसलाई रिच आउट गर्ने भन्ने टाइपको आइडिया नै भइसकेको थियो। अनि अब कोड बेसहरू अनि काम गर्ने कुराहरू टुल्सहरू पनि अलिअलि आइडिया पाइसकेको थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ सेकेन्ड इन्टर्नसिपमा चाहिँ केही न केही मलाई सजिलो भयो, एउटा कुरा त्यो भयो त्यही। अनि सेकेन्ड इन्टर्नसिपमा त्यो भएर चाहिँ केही न केही सजिलो पनि भयो। अनि मैले प्रोजेक्टहरू पनि मल्टिपल प्रोजेक्ट्स गर्ने मौका पाएँ, जे होस् मैले चाँडो चाँडै भ्याएँ प्रोजेक्टहरू चाहिँ।
हजुर
अनि पर्फर्मेन्स राम्रै भएको थियो। अनि इभेन्चुअली चाहिँ जे होस् मैले वेट चाहिँ गर्न परेको थियो फुल टाइम भएर, सायद डिसिसन लिनलाई पाउनलाई टाइम चाहिँ लाग्यो, तर इभेन्चुअली अब हायरिङ काउन्ट पनि रहेछ, भन्नको मतलब बजेट पनि रहेछ टिमसित।
हजुर हजुर।
अनि अब नयाँ प्रोजेक्टमा अब इनिसिएट गर्न लागेको रहेछ नि त टिममा चाहिँ, अनि मान्छे नै चाहिरहेको रहेछ नि, सो मलाई हायर गरेँ।
ओके।
अनि अहिले सेम टिममा नै छु म चाहिँ।
कस्तो थियो त्यो इन्टर्नसिपको बेलाको त्यो हुन्छ नि आफ्नो कतिको खुसी हुनुभएको थियो, कस्तो खुसीको मुमेन्ट कस्तो थियो त्यति बेलाको इन्टर्नसिप पाउँदाखेरि, जब हुँदाखेरिको त्यो मुमेन्ट, त्यो त जिन्दगीभर नबिर्सने टाइपको मुमेन्ट हुन्छ नि त, अनि त्यो कस्तो थियो?
हजुर हजुर, एकदमै इन्टर्नसिप पाउन त एकदमै ठुलो कुरा नै लाग्थ्यो मलाई चाहिँ पहिलादेखि नै। हजुरको म यो अहिले आएको युनिभर्सिटी चुज गरेकै अब प्रायः एलमनाई नेटवर्क मैले धेरैचोटि मेन्सन गरिरहेको छु। अब सबैजना राम्रो राम्रो ठाउँमा गएको देखेको थिएँ मैले, सबैजनाले पहिला काम गर्नुभन्दा अगाडि नै इन्टर्नसिप गरिरहेको देखिरहेको थिएँ मैले। सो इन्टर्नसिप चाहिँ म कतै न कतै चाहिँ गर्छु भन्ने एउटा सोच थियो, माइक्रोसफ्टमा गर्छु भन्ने सोच चाहिँ कहिले नै थिएन मेरो चाहिँ। अब यहीँ आएपछि नै कसरी कसरी जुर्न गयो मेरो चाहिँ। तर एटलिस्ट कलेजमा हुँदाखेरि चाहिँ म एक्सपिरियन्स चाहिँ सकेसम्म लेख्छु म भन्ने चाहिँ थियो मलाई चाहिँ। कलेजमा मात्र अन क्याम्पस जबहरू कलेजकै प्रोजेक्टहरूमा मात्र लिमिट हुन्न, म सकेसम्म बाहिर इन्डस्ट्रीमा गएर चाहिँ एक्सपिरियन्स लेख्छु भन्ने एउटा सोच चाहिँ थियो मेरो। अनि जस हुन गयो मेरो चाहिँ अब एउटा सर्टेन लेभल अब हार्डवर्क पनि भयो, नेटवर्किङ पनि राम्रै भयो त्यहाँ कलेजमा पढ्दाखेरि। मान्छे पनि धेरै थोर चिनेँ मैले त्यति बेला, अनि लकले पनि सर्टेन पर्सेन्टेज फेभर पनि भयो। सो जस हजुरको एन्सर क्वेसनको एन्सर गर्न पर्दा चाहिँ एकदमै खुसी लागेको थियो मलाई इन्टर्नसिप पाउँदा चाहिँ। अब मलाई चाहिँ कलेजमा त्यति धेरै सिकेको जस्तो लागेको थिएन मैले, म पढेको कलेजमा चाहिँ।
हजुर।
अनि इन्टर्नसिपमा गएर चाहिँ मैले धेरै कुरा सिक्न पाएँ मैले चाहिँ।
अनि घरबाट फ्यामिलीको रियाक्सन कस्तो थियो?
They were really happy भन्छु म चाहिँ। मेरो अब बाबा मम्मीलाई चाहिँ केही न केही आइडिया थियो, अब हजुरबा हजुरआमाहरूलाई चाहिँ अब माइक्रोसफ्टमा काम गर्न लाग्यो भने थाहा नै छैन कता हो माइक्रोसफ्ट भनेको होइन, अब तर नातिले काम गर्न लाग्यो भन्ने टाइपको चाहिँ थियो।
हजुर।
सबैजना खुसी हुनुहुन्थ्यो मैले त्यहाँ आउँदाखेरि चाहिँ।
ओके। अनि जब गर्दाखेरि चाहिँ हजुरले कस्तो कस्तो कामहरू गर्नु पर्थ्यो, जस्तो कि अब टुलहरू के के युज गर्नु पर्थ्यो, अनि प्रोग्रामिङ ल्याङ्ग्वेज त्यस्तो कुराहरूलाई चाहिँ के के युज गर्नु पर्थ्यो, अनि के के कुराहरू इम्पोर्टेन्ट हुन्थ्यो गर्दाखेरि, अहिले पनि गरिराख्नु भएको छ, त्यो के के कुराहरू इम्पोर्टेन्ट हुँदो रहेछ, एकदम चाहिने कुराहरू के के हुँदो रहेछ, त्यसको बारेमा पनि जानौँ।
ए भइहाल्छ नि दाइ। मेरो फर्स्ट इन्टर्नसिपको कुरा गर्नुपर्दा म चाहिँ इन्टर्नसिप दुइटा अनि अहिले फुल टाइमको चाहिँ कुराहरूलाई जोडेर भन्छु।
हजुर।
मेरो फर्स्ट इन्टर्नसिप चाहिँ काइन्ड अफ फुल स्ट्याक टाइपको थियो। टिमको लागि चाहिँ एउटा ट्रबल सुटर एप टाइपको बनाएको थियौँ हामीले चाहिँ।
हजुर।
त्यसमा चाहिँ मेरो मेन पोर्सन चाहिँ लाइक फ्रन्ट इन्डमा नै थियो, लाइक मेरो मेन कामहरू चाहिँ फ्रन्ट इन्डमा थियो। अनि मैले अघि नै भनेको एक्सप्लोर इन्टर्नसिप तिनजना मिलेर गर्ने खालको प्रोजेक्ट थियो कि, अरू दुईजना के अरे साथीहरू हुनुहुन्थ्यो मसित नै काम गर्ने त्यो प्रोजेक्टमा चाहिँ।
हजुर।
अनि उहाँहरूले दुईजनाले ब्याकइन्डको काम गर्नुभएको थियो, मैले एकजनाले चाहिँ अनि फ्रन्ट इन्डको काम गरेको थिएँ। अनि फर्स्ट इन्टर्नसिपमा चाहिँ त्यही मेरो रियाक्ट र टाइप स्क्रिप्ट बढी युज गरेको थिएँ मैले चाहिँ फ्रन्ट इन्डको लागि चाहिँ। अनि त्यो फ्रन्ट इन्डको काम चाँडै सकेको थिएँ मेरो फर्स्ट इन्टर्नसिपमा। अनि मैले चाहिँ अनि फेरि दुईजना साथीहरूलाई गएर फेरि ब्याक इन्डमा पनि एउटा सर्टन पोर्सन चाहिँ काम गर्नलाई हेल्प गरेको थिएँ।
हजुर।
अनि अलिअलि एपिआईहरू बनाउनलाई नि हेल्प गर्न पाएको थिएँ मैले त्यति बेला। So kind of end to end अलिअलि आइडिया पाएको थिएँ मैले चाहिँ फुल स्ट्याक एपको चाहिँ फर्स्ट इन्टर्नसिपमा।
हजुर।
अनि युजली ब्याक इन्डमा चाहिँ हजुरको माइक्रोसफ्टमा त्यति बेला चाहिँ मैले C++ use गरेको थिएँ, सरी होइन C# use गरेको थिएँ।
हिसाब युज गर्नुभयो।
हजुर, अनि डट नेट।
अहिले चाहिँ अहिलेको कुन कुन स्ट्याकहरू युज गर्नुहुन्छ हजुरले अहिले चाहिँ?
अहिले चाहिँ अहिले मेरो एकदम प्योर ब्याक इन्ड नै छ अहिले चाहिँ मेरो।
हजुर। सी सार्प नै हो?
सो C# र C++ हो मेरो चाहिँ।
C++, okay, great, ठिक छ। अनि त्यो पछाडि चाहिँ त्यो अगाडिको जुन यसमै ट्याक्कै कुरा जोड्न चाहे, त्यो हुन्छ नि जब गर्दाखेरि कति इन्टरभ्यूको राउन्डहरू हुन्छ नि त होइन माइक्रोसफ्टमा त, त्यो राउन्डहरू कतिवटा थियो अनि त्यसको बारेमा केही भन्नुहुन्छ?
ए भइहाल्छ नि दाइ, त्यही मैले भनेको जस्तै इन्टर्नसिपको र फुल टाइमको चाहिँ फरक हुन्छ। म हजुरलाई दुइटै कुराको आइडिया दिन्छु। मलाई अब फुल टाइमको चाहिँ एक्सपिरियन्स नभए नि साथीहरूले दिनुभएको चाहिँ आइडिया छ मलाई। सो इन्टर्नसिपको लागि चाहिँ युजल्ली सुरुमा फोन स्क्रिनहरू हुन्छ, जहाँ चाहिँ हजुरले रिक्रुटरहरूसित कुरा गर्नुहुन्छ, अब if you are right fit for that position or not होइन, युजल्ली त्यही भइरहेको हुन्छ जहाँ पनि। अनि त्यसपछि चाहिँ हजुरको एक्चुअल इन्टरभ्यू भइरहेको हुन्छ, दुइटा एटलिस्ट दुइटा हुन्छ जस्तो लाग्छ मलाई प्रायः कम्पनीमा। मेरो माइक्रोसफ्टमा दुइटा भएको थियो। अनि हजुरको डिपेन्डिङ अन the company कतै चाहिँ अब दुइटै टेक्निकल नै हुन्छ, कतै चाहिँ अब एउटा एड गरेर एउटा बिहेभियरल टाइप पनि भइदिन्छ। अब गुगलतिर चाहिँ एउटा गुगलिनेस इन्टरभ्यू भन्ने हुन्छ, त्यो भनेको बिहेभियरल इन्टरभ्यू नै हो बेसिकली। सो युजली चाहिँ दुइटा टेक्निकल भइरहेको देख्छु म चाहिँ अब सफ्टवेयर इन्जिनियरिङ इन्टर्नसिपहरूको लागि चाहिँ, इन्टर्नसिपको केसमा चाहिँ। अनि फुल टाइमको केसमा चाहिँ युजली पाँचवटा इन्टरभ्यू भइरहेको देख्छु म चाहिँ।
हजुर।
अनि एकदमै अर्ली करियरको पोजिसनहरूको लागि अब फर इक्जाम्पल माइक्रोसफ्टको लागि अथवा गुगलको लागि चाहिँ मैले देखेको चाहिँ हजुरको प्रायः सबै कोडिङ टाइपकै इन्टरभ्यू हुन्छ, लाइक एकदमै टेक्निकल डेटा स्ट्रक्चर एल्गोरिदम टाइपको क्वेसनहरू सोध्ने। अनि हजुरको एउटा एटलिस्ट एउटा चाहिँ बिहेभियरल इन्टरभ्यू, अनि कहिलेकाहीँ चाहिँ हजुरको कुनै कुनै इन्टरभ्यू चाहिँ म्यानेजरसित नै हुन्छ, लाइक इभेन्चुअली हजुरले जोइन गर्ने खालको म्यानेजरसित नै भइरहेको हुन्छ। अनि अब कुनै कुनै कम्पनीहरूतिर चाहिँ अब एप्पलहरूतिर चाहिँ मैले देखेको चाहिँ सिस्टम डिजाइनको नि प्रायः क्वेसनहरू सोधिरहेको देखाएको छु मैले चाहिँ। मेरो साथीहरू कोही कोही हुनुहुन्छ अनि उहाँहरूले पनि दिनुभएको थियो सिस्टम डिजाइनको इन्टरभ्यू। अनि कतै स्टार्टअपहरूमा हजुरले जोइन गर्न खोज्नु भएको छ भने त्यहाँ चाहिँ अझै हेभी लेभलमा नै हजुरको सिस्टम डिजाइनको क्वेसन सोध्ने भइरहेको हुँदो रहेछ।
हजुर।
तर प्रायः झन् यो टप टायरको कम्पनीहरूमा चाहिँ प्रायः सिस्टम डिजाइन अर्ली करियरलाई चाहिँ भनौँ न भर्खरै जुनियर डेभलपरहरूलाई चाहिँ त्यति धेरै नसोध्ने एउटा प्रक्रिया चाहिँ देखिरहेको छु मैले चाहिँ। प्रायः चाहिँ टेक्निकलमै फोकस हुन्छ।
ओके। ओके, हुन्छ, thank you so much. र अब अहिले चाहिँ हुन्छ नि, अब एआई एकदम हाइपमा आइरहेछ होइन, त्यो सँगसँगै गएर अहिले अब डोनाल्ड ट्रम्पले स्टारगेट प्रोजेक्ट भनेर 500 बिलियन 4 वर्षको लागि इन्भेस्ट गर्छौँ, माइक्रोसफ्टले 80 बिलियन एआई इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने, त्यो पछाडि चाहिँ यता गुगलले पनि 2025मा हामीले फुल्ली एआईमा फोकस गर्छौँ, अनि त्यो पछाडि कोडहरू एआईले लेख्छ, त्यो पछाडि गएर चाहिँ त्यो एआईको एकदम हाइपमा छ। अनि त्यो पछाडि चाहिँ अब योसँग चाहिँ अब हामी कसरी अगाडि बढ्न सकिन्छ, के सोच्नुहुन्छ तपाईँले? अब यसले चाहिँ जुन कोडिङ गर्ने त अहिले अब हामीले च्याट जिपिटीमा पनि कोडिङहरूको सजेसनहरू पाउन सक्छौँ होइन, विभिन्न टुलहरू आएको छ, डेभिन्स भन्ने आएको छ, यस्तो टुलहरूले गर्दाखेरि चाहिँ फ्युचरमा कस्तो इम्प्याक्ट गर्न सक्छ होला?
हजुर, मैले देखेको चाहिँ एआईले चाहिँ अब भनौँ न अब हल्लाहरू सुनिन्छ नि त, जस्तै एआईले रिप्लेस गरिदिन्छ कामहरू भन्ने अब मेरो पर्सपेक्टिभबाट कामै रिप्लेस गर्ने भन्दा नि अब लाइक अब इन्जिनियरहरूलाई चाहिँ एकदमै हजुरको प्रोडक्टिभ हुन हेल्प गर्छ जस्तो लाग्छ कि एआईले चाहिँ। लाइक कामै रिप्लेस गर्ने भन्ने चाहिँ अलि हुँदैन जस्तो लाग्छ।
हजुर।
हजुरको कुनै कुनै कुराहरू चाहिँ अब हजुरको गर्ला एआईले काम होइन, हजुरको रिप्लेसै गर्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। एउटा पोइन्ट त्यो भयो। अनि अर्को भनेको चाहिँ अब अहिले चाहिँ अब प्रायः कम्पनीहरूले एकदमै धेरै भनौँ न अब पैसा इन्भेस्ट गरिरहेको हुन्छ एआईमा, तर प्रायःको त्यस्तो आउटकम चाहिँ त्यति धेरै छैन नि त। अहिले त मात्र सबै कम्पनीहरूले चाहिँ अब एकअर्काले नै एकदमै इन्भेस्ट गरिरहेको देखेर चाहिँ इन्भेस्ट धेरै गरिरहेको छन् होइन। हुन नि हो, एआई एकदमै हजुरले अब 5 वर्ष 10 वर्ष अगाडि र अहिले कम्पेयर गर्ने भने धेरै अगाडि आइसकेको छ नि त एआई त। सो यही तरिकाले हजुर जाने हो भने त अबको 10 वर्षमा धेरै अगाडि पुग्छ पनि होइन। सो एआई भनेको चाहिँ यस्तो कुरा हो कि हजुरले एउटा आइडिया चाहिँ राखिरहनु पर्छ क्या हजुरको यो भनौँ न हजुर if you're developer भनौँ न, अब नर्मल्ली हजुर डेभलपर हो भने त एभ्री डे केही न केही नयाँ कुराहरू आइरहेको हुन्छ। तर एआई भनेको त अब हरेक कुरामा इन्टिग्रेट भइरहेको छ नि त। माइक्रोसफ्टको केसमा पनि हजुरको अब ओपन एआईहरू र माइक्रोसफ्टको एकदमै कोलाबोरेसन छ नि त। सो हजुरको एभ्री एपहरूदेखि लिएर अब हरेक प्रडक्टमा त अब माइक्रोसफ्टले इन्टिग्रेट गरिरहेको छ नि त होइन। हजुरको एजोरदेखि लिएर विन्डोजदेखि लिएर हरेक कुराहरूमा इन्टिग्रेट गरिरहेको छ। सो त्यो कुरा चाहिँ अब एज अ डेभलपर हजुरले भनौँ न कुराहरू सिक्दाखेरि चाहिँ त्यो कुराहरू पनि सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर by the end of the day हजुरको रिप्लेसै गर्ने भन्ने चाहिँ हुँदैन, हजुरलाई एकदमै प्रोडक्टिभ बनाउँछ अझै धेरै। तर हजुरलाई एकदमै रिप्लेस गरेर चाहिँ के अरे जब नै नपाउने भन्ने हुँदैन। अब जुनियर डेभलपरलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, किनभने कतिपय कुराहरू जुनियर डेभलपरले गर्ने चाहिँ एआईले नै गर्ला कुनै पोइन्टमा चाहिँ होइन। तर अझै पनि हजुरको एआई त्यति एडभान्स नै भइसक्यो जस्तो लाग्दैन मलाई चाहिँ। सो त्यो भएर चाहिँ स्किल भनेको त अब एभ्रिडे त्यो भएर बढाइरहनु पर्छ, मान्छेले सकेसम्म नयाँ नयाँ कुराहरू सिकिरहनु पर्छ। अब यो इन्डस्ट्रीमा अथवा यो फिल्डमा चाहिँ हजुरले सिक्न छोड्नुभयो भने त पछि परिहाल्नुहुन्छ क्या हजुर। चाहे हजुरले जतिसुकै इन्टलेक्ट खालको मान्छे हुनुहुन्छ अथवा हजुरलाई केही पनि आउँदैन, जे भए पनि हजुरले सिक्न छोड्नु भने पछि पर्नुहुन्छ कि लाइक यो फिल्डमा चाहिँ नर्मल्ली। सो त्यही हो मेरो एउटा पर्सपेक्टिभ चाहिँ यो एआईको।
ओके ओके, ग्रेट। ल ठिक छ। अनि अब आजको दिनमा चाहिँ अब हुन्छ नि हजुरले जसरी नै अब यो नेपालबाट अब बाहिर चाहिँ अब युएसमा स्कलरसिपको लागि कोही स्कलरसिपमा पढ्न आउँछ भने ब्याचलर अथवा मास्टर, उनीहरूको लागि अप्सनहरू कस्तो छ?
एकदमै राम्रो छ दाइ। मैले देखेको चाहिँ म अलिकति बायस नै हुन भएन, म युएस नै आएको छु, युएसको कुरा चाहिँ म गर्दिनँ, तर मैले देखेको चाहिँ मेरो के अरे मेरो वरिपरि मान्छेहरूको कुरा सुन्दाखेरि अनि अब मैले एक्सपिरियन्स गरेको कुरा अनुसार चाहिँ सायद फुल स्कलरसिप पाएर अनि हजुरको एकदमै के भन्छ अरे यो फाइनेन्सियल फ्रिडमको साथ चाहिँ अब हजुरले पढ्न आउनुहुन्छ भने युएसमै छ जस्तो लाग्छ।
हजुर। हजुर।
अरू कन्ट्रीहरूमा चाहिँ केही न केही हजुरले चाहिँ पैसा तिर्नै पर्ने हुँदो रहेछ कि।
ए हजुर।
जस्तै क्यानाडाकै कुरा गर्दा, अस्ट्रेलियाकै कुरा गर्दाखेरि चाहिँ अलि हजुरले पढ्न त पर्छ नै, तर काम पनि गर्न पर्ने रहेछ कि। अब त्यो काम कसैको चोइस हो त्यो गर्ने नगर्ने, अब तर फ्यामिलीलाई त एउटा बर्डन जस्तो भयो नि त, फ्यामिली सपोर्टै गर्न पर्ने हुन्छ। तर युएसमा चाहिँ अब सबैजनाले फुल स्कलरसिप पाउनुहुन्छ भन्ने चाहिँ छैन, तर फुल स्कलरसिप पाउनको लागि पनि अब there are many options नि त।
हजुर।
सो स्कलरसिप चाहिँ पाएर आउँदैन हुन्छ भने युएस एकदमै राम्रो ठाउँ हो आउनको लागि चाहिँ।
हजुर।
There are like a lot of opportunities के, हजुरलाई थाहा पनि हुँदैन मान्छेहरूसित हजुरले हरेक दिन बोलिरहनुहुन्छ, नयाँ नयाँ मान्छेहरूसित कति नेटवर्क गरिरहनुहुन्छ, को मान्छे कति बेला काम लाग्दिन्छ थाहा हुँदैन हजुरलाई होइन।
हजुर।
यहाँ सबै मान्छेले राम्रो राम्रो कुराहरू गरिरहेको हुन्छन्, ठुल्ठुलो ठाउँमा पुगिरहेको हुन्छन् होइन। सो हजुरले आज गर्नुभएको नेटवर्क हजुरलाई 10 वर्षपछि धेरै फाइदा नै हुनसक्छ क्या होइन। अनि एजुकेसनकै कुरामा पनि मैले अघि नै भनेको जस्तो प्र्याक्टिकल एजुकेसन सिस्टम यहाँ छ। हजुरलाई हजुर कलेजमा रिसर्च भइरहेको हुन्छ, हजुरलाई आइडिया नै कहिले पनि छैन भने अब कलेजमा यतिकै हजुरले प्रोफेसरहरूसित कुरा गरेर एकदमै हजुरको अहिले रियल वर्ल्डमा नै भइरहेको कुरामा हजुरले काम गर्न पाउन सक्नुहुन्छ होइन। हजुरले अब एक्चुअल इन्डस्ट्रीमा गएर काम गर्छु भन्नुहुन्छ भने नि इन्टर्नसिपहरूको अपर्च्युनिटीहरू भइरहेको हुन्छ। माइक्रोसफ्ट गुगलमै नभए पनि कतै न कतै त हुन्छ नि त हजुरको एउटा इनिसियल स्टेप। मैले पनि सिधै माइक्रोसफ्टमा गुगलमा पाएको त होइन नि त, मैले कलेजमा कामहरू अलिअलि बेसिक प्रोजेक्टहरूबाट चाहिँ आफ्नो रेज्युममा अलिअलि भरेर चाहिँ अनि त्यहाँबाट अनि पाएको हो मैले इन्टर्नसिप पनि होइन।
हजुर।
सो सबै कुरा एकैचोटि हुन्छ भन्ने पनि छैन लाइफमा होइन। तर मैले देखेको चाहिँ हजुरले स्कलरसिप पाउनुहुन्छ भने युएस एकदमै राम्रो ठाउँ हो आएर चाहिँ हजुरले नयाँ कुरा सिक्नको लागि, नयाँ अपर्च्युनिटीहरू ग्र्याब गर्नको लागि चाहिँ। सो म चाहिँ एकदमै मान्छेलाई चाहिँ आउनु नै भन्छु स्कलरसिप छ भने चाहिँ होइन।
ओके। हजुर, स्कलरसिपको लागि त अब आफूले युनिभर्सिटी सर्च गर्नु पर्यो, त्यो पछाडि आफूले अप्लाई गर्नु पर्यो।
हजुर
त्यो गर्नु पऱ्यो अथवा के गर्नु?
हजुर, युएसको एजुकेसन सिस्टम एकदमै राम्रो छ एउटा कुरा त। अनि अर्को चाहिँ हजुरको एकदमै सजिलो छ क्या एप्लिकेसन प्रोसेस पनि।
ए हजुर।
हजुरको पेपर वर्क्सहरू त्यस्तो धेरै पर्दैन पनि हजुरको। अब जस्तै ब्याचलर्सकै लागि एउटा इक्जाम्पल दिन पर्दाखेरि हजुरले प्लस टू सक्नु भइसकेपछि ट्रान्सक्रिप्ट त सबैको भइ नै हाल्छ होइन। अनि युजली चाहिने भनेको चाहिँ हजुरको आइएल्स टोफेल चाहिँ अब एउटा इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिन्छ हजुरले युएस एप्लाई गर्दा। हजुरलाई इङ्ग्लिस बोल्न, लेख्न, सुन्न त्यो आउँछ भनेर एउटा प्रुफ त देखाउन पऱ्यो नि त।
हजुर
त्यसको लागि त हजुर कुनै पनि कन्ट्री जाँदा चाहिन्छ नै, त्यो युएसले नै माग्छ एउटा। अनि अर्को भनेको चाहिँ स्कलरसिपको लागि चाहिँ एसएटी भन्ने हुन्छ युएसको लागि चाहिँ ब्याचलर्स पढ्न आउँदाखेरि चाहिँ।
हजुर हजुर
अनि अब मास्टर्स गर्न आउँदैन हुन्छ भने जिआरई भन्ने हुन्छ, जिआरई जिम्याट हुन्छ।
हजुर।
सो त्योबाट राम्रो नम्बर ल्याउनुहुन्छ भने त मेरिट बेस स्कलरसिप पाउने चान्स धेरै हुन्छ नि त हजुरको। सो हजुरको ट्रान्सक्रिप्टमा राम्रो जिपिए छैन, राम्रो हजुरको ग्रेड छैन भने पनि हजुरले जिआरई अनि एसएटीहरूमा चाहिँ राम्रो नम्बर ल्याउनु भयो भने त्यो चाहिँ बढी म्याटर गर्दो रहेछ कि।
उम्,
हजुरको नेपालमा 4 आउट अफ 4 नै जिपिए लिएर आउनु भएको छ, तर एसएटी जिआरई गर्नुभएको छैन अथवा थोरै नम्बर आउँछ भने हजुरले स्कलरसिप धेरै नपाउनु पनि सक्नुहुँदो रहेछ कि।
उम्, उम्, उम्,
किनभनेदेखि युएसमा पनि मान्छेहरूले अब हरेक स्टेटमा नै पढाइ फरक हुन्छ नि त, युएसकै कुरा गर्दाखेरि पनि होइन। अब अझै कन्ट्री अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा त डिफ्रेन्ट तरिकाको पढाइ हुन्छ, सबैको एजुकेसन सिस्टम नै फरक हुन्छ। सो त्यो भएपछि हरेक कन्ट्रीको र हरेक स्टेटको एजुकेसन सिस्टमलाई कम्पेयर गर्न त मिलेन नि त, त्यो ग्रेड एउटा राम्रो कुरा भएन नि त कम्पेयर गर्नको लागि। सो त्यो भएर चाहिँ जिआरई एसएटी भनेको चाहिँ एउटा स्ट्यान्डर्डाइज टेस्ट जस्तो उनीहरूले चाहिँ राखेको हो कि।
उम्,
अनि त्यो भएपछि हजुरले एसएटी अब यहाँ अमेरिकन स्टुडेन्टले नि त्यही एसएटी दिन पऱ्यो, हजुर नेपालबाट दिँदै हुनुहुन्छ भने त्यही एसएटी नै दिन पऱ्यो। अनि त्यो भएपछि त उहाँबाट राम्रो नम्बर ल्याउन सक्यो भने त हजुरलाई बढी फाइदा हुने भयो नि त स्कलरसिप पाउनको लागि त यहाँ युएस नै एप्लाई गर्दाखेरि पनि एउटा इक्जाम्पलको लागि।
उम्, उम्, हजुर।
सो स्कलरसिप पाउनलाई हजुरले नेपालमा जस्तो सुकै पढाइ भए पनि अब स्ट्यान्डर्डाइज टेस्टहरू राम्रो गर्नु भने पाउने चान्स बढी हुन्छ। सो त्यो भएपछि त अब खासै गाह्रो हुने भएन नि त स्कलरसिप पाउनु भयो भने।
उम्,
स्कलरसिप पाउनु भएन भने चाहिँ यहाँ अलिकति स्ट्रगल नै हुनसक्छ है।
ओके।
मैले देखेको छु, मेरो साथीहरू नै हुनुहुन्छ जसले चाहिँ अब स्कलरसिप धेरै थोरै स्कलरसिप पाउनु भएको थियो, आउनुभयो, तर अब पैसा भनेको अब भनौँ न फ्यामिलीलाई बर्डन भयो पहिलो कुरा त, अब कतिपय पैसा तिर्नको लागि, नत्र अब यहीँ युएसमा आएर अन क्याम्पस जब गरेर तिर्छु भन्न नि गाह्रो हुन्छ, किनभनेदेखि अन क्याम्पस जबमा पनि लिगली 20 आवर्सभन्दा बढी काम गर्न पाइँदैन, अनि त्यो भएपछि त्यति धेरै इन्कम जेनेरेट पनि हुँदैन।
उम्, उम्, उम्,
सो त्यस्तो हुँदा चाहिँ एकदमै हजुरले अब कसरी चाहिँ म कलेजमा पैसा तिर्छु भन्नेपट्टि सोच गयो क्या हजुरको, म इन्टर्नसिप गर्छु अनि कसरी जब पाउने, कसरी रिसर्च गर्नेपट्टि सोचै गएन क्या हजुरको, बुझ्नुभयो मैले भनेको?
उम्, हो।
हजुरको सोच नै अनि विपरीत भयो क्या हजुरको सोच होइन।
हो।
अब त्यो भनेको चाहिँ अब फेरि त्यो मान्छे गल्ती पनि होइन, पैसा पनि तिर्न पऱ्यो, पैसा तिर्न भने त कलेजमा पढ्नै पाइँदैन होइन।
उम्, हो।
त्यो भएपछि चाहिँ हजुरको सोच नै एकदमै डाइभर्टेड भयो नि त, हजुरको इन्टर्नसिपपट्टिको फोकसै भएन, हजुरको रिसर्चपट्टिको फोकसै भएन। सो त्यो भएर चाहिँ स्कलरसिप छ भने चाहिँ एकदमै बेस्ट प्लेस हो कि युएसमा आएर चाहिँ हजुरले कुराहरू एक्सप्लोर गर्नको लागि, मान्छेहरू चिन्नको लागि, नेटवर्क गर्नको लागि। तर स्कलरसिप बिना चाहिँ अलिकति टफ नै हुन्छ भन्छु म चाहिँ। अब एकदमै गर्नै नसकिने कुराहरू भन्ने चाहिँ हुँदैन, अब टफ चाहिँ टफ नै हुन्छ अलिकति यहाँ आएर चाहिँ।
उम्, ओके। अनि त्यो पछाडि चाहिँ अर्को चाहिँ अब हामी आइटीमा लागेको मान्छेहरू अब कम्प्युटरको स्क्रिनमा बसिरहेका हुन्छौँ दिनभरि, बिहानदेखि बेलुकासम्म बसिरहेको हुन्छौँ, जति बेला नि स्क्रिन अगाडि हुन्छ होइन। अनि यसले चाहिँ हजुरलाई के लाग्छ, हेल्थमा कतिको असर गर्छ अनि कस्तो कस्तो प्रिभेन्टिभ मेजरहरू तपाईँले अप्लाई गर्नुहुन्छ?
त्यसले असर चाहिँ एकदमै असर गर्छ दाइ, मैले नि पर्सनली एक्सपिरियन्स नै गरेको छु। एकदमै लाइक यो काम गर्न थालेपछि चाहिँ 2-4 महिना लगातार घरबाट नै काम गर्न थालेको थिएँ मैले चाहिँ। प्रायः जसो हाइब्रिड हुँदाखेरि अब अफिस जाने, तर पनि अफिसमा पनि कुर्सीमै बस्ने काम हुन्छ, अनि खालि कुर्सीमा बस्ने, काम गर्ने, एकछिन लन्च गरेँ फेरि आएर कुर्सीमा बस्ने, केही नै गर्थेन अरू एक्स्ट्रा। अनि मेरो चाहिँ यो लोवर ब्याकमा चाहिँ इस्यु नै भएको थियो, प्रब्लम भएको थियो। अनि म यो थेरापी गर्नलाई गएको थिएँ एकचोटि चाहिँ, तर त्यो चाहिँ अब म एकदमै मुभमेन्ट नभएर चाहिँ इस्यु भएको रहेछ, एकदमै त्यो के अरे लङ टर्म टाइपको प्रब्लम चाहिँ होइन रहेछ।
ए।
अनि त्यही मेरो मुभमेन्टहरू खासै धेरै नभएर इस्यु भएको थियो।
उम्,
सो त्यसपछि चाहिँ मैले चाहिँ यसरी चाहिँ हुँदैन भनेर अनि यो स्ट्यान्डिङ डेस्क किनेको थिएँ मैले त्यति बेला।
ए हजुर।
अनि एटलिस्ट एकछिन काम गर्ने, फेरि उठ्ने, उ गर्ने, एटलिस्ट काम गर्दाखेरि चाहिँ त्यो सिनारी भयो। अनि काम नगर्दाखेरि पनि एकछिन जाने, अब अफिसमा हुँदाखेरि म टेबल टेनिस खेल्न गइरहेको हुन्छु प्रायः जसो, एटलिस्ट अलिअलि मुभमेन्ट हुन्छ भनेर।
उम्,
अनि त्यही अब काम सकिसकेपछि एकछिन भयो भने मुभमेन्ट हुन्छ भनेर अनि फेरि अब जगिङ गर्न जान्छु, अनि फेरि जिम गएर 1-2 घन्टा भयो भने जिममा स्पेन्ड गरेर फेरि घर फर्किन्छु। सो अलिअलि कुराहरू चाहिँ एड गरेको छु मैले डेली लाइक आफ्नो स्केड्युलमा चाहिँ, जुनले गर्दा चाहिँ अब काम त छँदैछ तर आफ्नो हेल्थ पनि सबभन्दा मेन कुरा हो नि त, भएन भने त अरू कुरा त अब खासै काम पनि लागेन।
उम्, उम्,
सो त्यो भएर चाहिँ हेल्थलाई अलिकति प्रायोरिटी दिन खोजिरहेको छु अहिले चाहिँ मैले।
एकदमै अब मेन त्यो आइटीमा यसो काम गर्न थालिसके, कम्प्युटरमा काम गर्न थालिसकेपछि मुभमेन्टहरू चाहिँ कम हुने क्या, अनि त्यो त्यसले गर्दाखेरि चाहिँ एक्सर्साइज हेल्थमा त एकदम ध्यान दिनुपर्छ। अनि अब हजुरको लागि चाहिँ अब यो क्वेसन कस्तो हुनसक्छ, तर जिन्दगी लाइफ भनेको के हो तपाईँको लागि?
एकदम डिप क्वेसन दाइ। मेरो लागि चाहिँ लाइफ भनेको चाहिँ एकदमै वान टाइम थिङ जस्तो लाग्छ होइन। So you should explore as much as you can जस्तो लाग्छ मलाई चाहिँ। एक्सप्लोर इन the sense हजुरले सकेसम्म चाहिँ whatever is in your reach you should try things out भन्छु म चाहिँ। सबै मान्छेको लागि हरेक कुरा आफ्नो स्कोपमा नहुन सक्छ अरे होइन। फर इक्जाम्पल हजुर त्यहाँ बसेर चाहिँ यहाँको वासिङटन डिसी घुम्छु भन्न अलिक सम्भव नहोला एकैचोटि होइन। हजुर नेपाली हुनुहुन्छ भने हजुर पोखरा जान मिल्ने भयो नि त होइन। होइन हजुर अब भनौँ न अब वीरगन्ज जान मिल्ने भयो होइन, काठमाडौँ जान मिल्ने भयो होइन। तर म यहाँ छु भने म अब यहाँ वासिङटन डिसी जान मिल्ने भयो नि त होइन। आफ्नो रिचमा के छ होइन, त्यो कुरा चाहिँ सकेसम्म I think you should explore अनि ट्राई थिङ्स आउट भन्छु म चाहिँ। अनि एटलिस्ट आफ्नो लाइफमा चाहिँ सकेसम्म चाहिँ केही हरेक कुरा चाहिँ केही न केही छुट्ला होइन आफ्नो ठाउँमा चाहिँ, तर ट्राई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। वान टाइम थिङ जस्तो लाग्छ मलाई लाइफ चाहिँ। सो मैले नि यहाँ आएर कुराहरू अलिअलि ट्राई गरेको थिएँ। मलाई चाहिँ यो के अरे हाइटबाट एकदमै डर लाग्ने क्या दाइ सानैदेखि। अनि मैले लास्ट समर हो क्या अरे मैले स्काई डाइभिङ गरेको थिएँ कि।
ओ हो हो, कस्तो फिल भएको थियो?
It was a different feeling दाइ। त्यो जे होस् त्यो प्लेनबाट खुट्टा बाहिर निकालेपछि सबभन्दा बढी डर लागेको थियो। अब त नाइ भन्नु नि मिल्दैन होइन। अनि फनी मुमेन्ट के थियो भन्दाखेरि चाहिँ अब प्रायः चाहिँ अब स्काई डाइभिङ अब फर्स्ट टाइम गर्दाखेरि त कोही मान्छे त एट्याच भएर हाम फालिन्छ नि त। अब आफूले नै हाम फाल्न त कतिचोटि हाम फालिसकेपछि पाइने रहेछ, तर म चाहिँ एट्याच थिएँ। अनि त्यो मान्छेलाई चाहिँ this is my first time भनेको, अनि this is also my first time भन्छ होइन। अनि म त अनि यसरी डर लागिरहेको थियो दाइ, यति डर लाग्यो त्यति बेला। तल गएपछि त अनि I was just kidding भन्छ। अनि त्यति बेला त डर लाग्यो नि त मलाई त, प्लेनबाट बल्ल खुट्टा बाहिर निकालेको छु। अनि त्यो पोइन्ट चाहिँ सबभन्दा डर लागेको थियो। When I was in the sky त्यति बेला चाहिँ अब जे पर्ला पर्ला के के गर्न नि सकिँदैन, अब I will enjoy भनेर नि इन्जोय गरेको थिएँ कि मैले चाहिँ त्यो बिचको बाटोमा चाहिँ पुग्दाखेरि। अनि तल झरिसकेपछि चाहिँ no I have already done like 20,000 हो कि 30,000 डाइभ। मलाई चाहिँ माथि जिस्काइरहेको रहेछ, मलाई डर लागिरहेको थियो।
तर जिस्काउनु नि त्यस्तो त हदै जिस्कायो जस्तो लाग्यो मलाई त।
सो अलि हो नि ठ्याक्कै अब मलाई के हुन्थ्यो त होइन। सो मैले भन्न खोजेको चाहिँ मेरो मेन पोइन्ट चाहिँ you should try things out क्या। मलाई डर लाग्थ्यो तर मलाई के भन्छ अरे, म पछि परेर बसिरहेको भए पछि परिरहन्थेँ होइन, तर ट्राई गर्नु थियो एकचोटि चाहिँ मैले होइन। सो जस्तै स्काई डाइभ गरेपछि मेरो मम्मी बोलिसकेको थिएन मसित एक दुई महिना।
है, त्यो त एकदम।
त्यस्तो नि अब सबै कुरा अब सोच्न नि पर्छ होइन, तर मैले चाहिँ एकचोटि ट्राई चाहिँ गर्छु भन्ने थियो। अब त्यो वान टाइम थिङ थियो, म फेरि गर्दिनँ पनि होला होइन, तर मलाई चाहिँ ट्राई गर्न मन थियो होइन। सो यस्तै यस्तै कुराहरू चाहिँ मलाई ट्राई गर्नुपर्छ जस्तो लाग्छ। So life is full of एउटा एक्सपिरियन्स बनाउनु पर्छ जस्तो लाग्छ लाइफलाई चाहिँ मैले एउटा
एकदम जिन्दगी भनेको एक्सप्लोर गर्ने कुरा हो।
हो।
ओके। अनि अब नेपाली युथहरूलाई चाहिँ हजुरले के सजेसन दिनुहुन्छ हजुरको आफ्नो एक्सपिरियन्सबाट,
In terms of take कि normal
in terms of career, life, career, anything?
है, जे होस् मैले देखेको चाहिँ कुनै पनि अपर्च्युनिटी हजुरको अगाडि आउँछ भने चाहिँ त्यो ग्र्याब गर्नुहोस् भन्छु म चाहिँ।
हजुर।
हजुरको you never know where that opportunity might lead you to होइन। अनि मान्छेहरू हजुरले बाटोमा धेरै चिन्नुहुन्छ, धेरै नेटवर्क हुन्छ हजुरको चाहिँ कुनै पनि कुरा गर्दाखेरि चाहिँ। अनि फेरि एट the same time यो पनि हुनसक्छ कि हजुरलाई त्यस्तो अपर्च्युनिटी नआउनु पनि सक्छ, अथवा हजुरको जर्नीमा चाहिँ त्यस्तो मान्छेहरूले गरिरहेको देख्नुहुन्छ, आफ्नै साथीहरूले चाहिँ के के कुराहरू गरिरहेको, आफ्नो अपर्च्युनिटी पाइरहेको देख्न सक्नुहुन्छ होइन। आफूले चाहिँ केही नै पाएको छैन मैले त भन्ने लाग्ला होइन, तर ढिलो चाँडो भन्ने कुरा हो, सबैको लाइफमा केही न केही कुराहरू भइरहेको हुन्छ होइन। अब भनौँ न जस्तै म यहाँ बसेर मैले यहाँको अपर्च्युनिटीहरू हेरिरहेको छु, यहीँको कुराहरू अझै पनि मैले हेरिरहेको हुन्छु। हजुरहरू नेपालमा हुनुहुन्छ भने नेपालको कुराहरू हेर्दै गर्नु न होइन। सो अब त्यही हो, लाइफ भनेको अब सबैको तलमाथि भइरहेको हुन्छ होइन। अब कहिले अब एकदमै हजुरको राम्रो दिन पनि हुन्छ, कहिले नराम्रो दिन पनि हुन्छ, तर त्यो भन्दैमा अब हिम्मत हार्नु भएन। You should be discipline भन्छु म चाहिँ। डिसिप्लिन एकदमै ठुलो कुरा रहेछ। म पनि पहिला त्यति धेरै डिसिप्लिन हुन्थिनँ। डिसिप्लिन इन the sense हजुर केही कुरा हजुरले ठान्नु भएको छ म गर्छु भने एकदमै पर्सिस्टेन्ट भएर डिसिप्लिन भएर त्यो कुरामा लागि पर्नु भयो भने केही पनि कुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म पनि कुराहरू गर्दैछु, फेरि मलाई नै सबै कुरा आउँछ भनेर मैले भनेको होइन, म पनि एकदमै I'm a learner भन्छु म चाहिँ होइन। म हरेक दिन नयाँ नयाँ कुरा सिकिरहेको हुन्छु। भर्खरै म यो फिल्डमा भएकै 3-4 वर्ष नै भयो, म पनि युएस आएर नै सबै कुरा सिकेको मैले चाहिँ। सो त्यही हो, सिक्दै गर्नुहोस् every day, like I think you should learn something new. कहिले कहिले त्यस्तो नहुन पनि सक्छ, तर आफ्नो बाटोमा आएको अपर्च्युनिटी अथवा आफ्नो बाटोमा आएको चाहिँ कुराहरू चाहिँ यतिकै मिस आउट नगर्नु भन्छु म चाहिँ। अनि त्यही हो, अब I think everyone should enjoy their life होइन। अब सबै कुरा एचिभ गर्छु अथवा त्यो गर्छु भन्ने कुरा एउटा माइन्डसेट हुनपर्छ, लङ टर्म भिजन हुनपर्छ। तर केही कुरा अब इन्स्ट्यान्टली भइरहेको छैन भने चाहिँ हिम्मत हार्नु पनि हुन्न, गर्दै जानुपर्छ होइन। मेरो चाहिँ त्यस्तो सोच छ दाइ।
Okay, great, great. अनि हजुरले अब आफ्नो लाइफ अबको 5 इयर्समा कस्तो के देख्नुहुन्छ हजुरले चाहिँ, कस्तो हुन्छ होला भन्ने कुरा?
मैले देखेको चाहिँ दाइ, म अझै पनि नयाँ नै छु यो फिल्डमा चाहिँ, धेरै कुरा सिक्नु छ मैले चाहिँ।
हजुर हजुर।
अझै पनि कुराहरू अब भनौँ न आफूले गरेको फिल्डमा अथवा आफूले गरेको साइडमा चाहिँ कुराहरू सिकिँदो रहेछ अलिअलि, तर त्यो बाहेक अब एउटा मेरो त्यो ठुलो भिजन नै छैन कि मलाई त्यो एउटा ठुलो ब्रोडर भिजन नै अझै पनि छैन। सो मलाई अझै पनि कुराहरू नयाँ नयाँ कुराहरू सिक्न मन छ, एक्सप्लोर गर्न मन छ विदिन टेक फिल्डमा नै होइन। अनि 5 वर्षमा अझै पनि म सिकि नै रहेको हुन्छु होला, maybe I might still be at Microsoft, layoff भएन भने अब लेअफ हुने धेरै क्रम भइरहेको छ होइन। तर जस मलाई चाहिँ एकदमै सिक्न मन छ, मलाई चाहिँ I feel like I'm a curious person जस्तो लाग्छ मलाई चाहिँ, नयाँ नयाँ कुरा सिक्न मन लागिरहेको हुन्छ मलाई चाहिँ। सो म त्यही नै गरिरहेको हुन्छ होला। तर एउटा पोइन्टमा गएर चाहिँ I want to have something on my own, like मेरै एउटा केही होस्। अब भन्दाखेरि स्टार्टअप भनिन्छ, तर I don't know if I startup or something, तर I want something on my own जुन चाहिँ मैले अब पछि आफूले नै क्यारी आउट गर्न सकौँ होइन। सो त्यो 5 इयर्सको गोल नहोला, लङ टर्म भिजन भनौँ होइन।
लङ टर्मको भिजन।
तर 5 वर्षमा चाहिँ अझै पनि म अझै सिकि नै रहेको हुन्छु होला, अझै पनि धेरै कुरा सिक्न बाँकी छ है मैले।
ओके, ग्रेट, एकदम राम्रो कुरा। तपाईँलाई एकदम बेस्ट विसेस। अनि त्यो पछाडि चाहिँ हामी सबैजनाको तर्फबाट, भ्युवर्सहरूको तर्फबाट, सबैको तर्फबाट तपाईँलाई चाहिँ एकदम धेरै विसेस। अनि त्यो पछाडि चाहिँ thank you so much, आफ्नो कति धेरै कुराहरू सेयर गर्नुभयो आजको यो तपाईँको कुराबाट मैले पनि धेरै कुराहरू सिक्नको लागि पाएँ। I hope हाम्रो भ्युवर्सले पनि धेरै कुरा सिक्नको लागि पाउनुभयो, एब्सोल्युटली पाउनुभयो। Thank you so much. अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, धेरै धेरै धन्यवाद दाइ मलाई प्लेटफर्म दिनुभएकोमा।
हजुर।
अनि मैले त्यही हजुरको भिडियो हेरिरहेको हुन्थेँ पहिलादेखि नै, अनि खुसी लाग्यो इभेन्चुअली यसरी भेट्न लेखेको रहेछ है। अनि त्यही हो, अब मेन भनेको चाहिँ अब everyone should have a long term vision, तर अब एभ्री डे हुन्छ नि हजुरले आफ्नो इफोर्ट चाहिँ दिइरहनु पऱ्यो आफ्नो लङ टर्म भिजनको लागि। अनि त्यही हो, ढिलो चाँडो भन्ने कुरा हो, eventually everything will be good with everyone जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही, thank you so much दाइ, thank you for your time.
हुन्छ, thank you. हजुर, हुन्छ, thank you so much for your time too, thank you. यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। I hope तपाईँले यो भिडियोबाट केही कुराहरू सिक्नुभयो। त्यो सँगसँगै तपाईँ हामीसँग कनेक्ट हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा कनेक्ट हुन सक्नुहुन्छ। आफ्नो क्वेसन जहिले पनि राख्न सक्नुहुन्छ। Thank you so much for watching this video. अब म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।